बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनु, डाक्टर बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। त्यस्तै रविन्द्र मिश्रज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रक्त सञ्चार श्रेष्ठज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर केदार नरसिंह केसीज्यूलाई अगाडि आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र केदार भक्त माथेमाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र डाक्टर मुक्तिराम श्रेष्ठज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। पछाडि गइदिनुहोस् न कृपया। र यो अभियानलाई लामो समयदेखि साथ दिइराख्नु भएको डाक्टर अभिषेक सिंह, त्यस्तै डाक्टर जीवन छेत्रीलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो अगाडि चाहिँ अलिक धेरै भयो, अझै पछाडि बसौँ न, थोरै पछाडि बसौँ, यहाँ फोटो खिच्न देखिएन। यताको साथीहरू अलिकति पछाडि गइदिनुहोस्।
र आज हामीले साङ्केतिक रूपमा बेलुन उडाएर यसलाई आकाशतिरै फुटाउँदैछौँ साथीहरू हो। आवश्यक पर्यो भने सियोले घोचेर पनि फुटाउनेछौँ, तर आज हामीले यसलाई आकाशतिरै उड्न दिन्छौँ, आकाशमै फुटोस्। तर यो बेलुन सामान्य अवस्थाको बेलुन होइन साथीहरू हो, यो ओलीतन्त्रको बेलुन हो, ओलीतन्त्रको, जसले मेडिकल माफियाहरूको प्रतिनिधित्व गर्छ। यो मेडिकल माफियाको प्रतीक हो, यो मेडिकल माफियाको प्रतीक। यो ओलीको बेलुनलाई माफियाका ताती, ओली सरकारका साथी। ल हेर्नुहोस् त यी माफियाहरू, यो ओलीतन्त्रको बेलुन, यसलाई अब हाम्रा अग्रज व्यक्तित्वहरूले यसलाई आकाशतिर छोड्दै हुनुहुन्छ। ल छोडिदिनुहोस् आदरणीय अग्रजहरू, यसलाई आकाशतिर छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। साथीहरू, यो ओलीतन्त्र हो, ओलीतन्त्र। यो ओलीतन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओलीतन्त्रको हावा भरेको भरै छन्।
स्वाभिमान विरोधी सरकार हो। किनभने नेपालमा 60,000 भन्दा बढी गैर सरकारी संस्थाहरू छन्। विश्वकै महान राजनीतिज्ञ बीपी कोइरालाको नाममा पनि बीपी कोइरालाको नाममा पनि नेपालमा चाहिँ सेवामुखी संस्थाहरू छन्। महान राजनीतिज्ञ मदन भण्डारीको नाममा पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी भन्दा पुराना पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। तर ती 60,000 संस्थाहरूलाई एउटै डालोमा राखेर यो गृह मन्त्रालयले परिपत्र गर्यो केही महिना अगाडि कि तपाईँका चारवटा उद्देश्यहरूमध्ये तीनवटा उद्देश्यलाई कटाउनुहोस्, नभए चाहिँ संस्था दर्ता नवीकरण हुने छैन भनेर। त्यो अधिकार यो सरकारलाई कसले दियो? म यो गम्भीरताका साथ उठाउँदैछु।
आवाज श्री जस्तो छ, श्री जस्तो छ, हामी मान्ने छैनौँ हार, हामी मान्ने छैनौँ हार। पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, लागू गर, लागू गर, लागू।
एकैछिन आइदिनु होला। डाक्टर सुमन अगाडिको
रक्षा गर, रक्षा गर।
एकैछिन धैर्य गरौँ साथीहरू, एकैछिन थोरै धैर्य गरौँ, जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। आज हामीसँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, अगाडिको ब्यानर पनि बढेर अगाडि बसिदिनुहोस्। म अब जो व्यक्तित्वहरूको नाम लिन जाँदैछु, कृपया तपाईँहरू यो नागरिक समाजको अगुवाहरू हुनुहुन्छ, त्यसैले तपाईँले सबैभन्दा अगाडिको ब्यानर सोलिडारिटी फर डाक्टर गोविन्द केसीको ब्यानरमा अगाडि जानुहोस्। म सुशीला कार्कीज्यूलाई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई अगाडिको ब्यानरमा गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो साथी।
कसैले उहाँलाई देख्नु भएको छ भने सबैभन्दा अगाडिको ब्यानरमा उहाँलाई लगिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग मनिषा कोइराला पनि हुनुहुन्छ। मनिषा कोइरालाजीलाई पनि अगाडिको ब्यानरमा गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु सबभन्दा अगाडिको ब्यानरमा। त्यस्तै कृष्ण पहाडीज्यू हुनुहुन्छ। कृष्ण पहाडीज्यूलाई पनि अगाडिको ब्यानरमा गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग सुरेन्द्र लाभजी हुनुहुन्छ। उहाँलाई पनि डाक्टर सुरेन्द्र लाभज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडिको ब्यानरमा गइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै खगेन्द्र सङ्ग्रौलाजी हुनुहुन्छ। खगेन्द्र सङ्ग्रौलाजीलाई पनि अगाडिको ब्यानरमा गइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
1 2 3 4। 5, 6, 7, 8। कान खोली सुन, कान खोली सुन, तिम्रो मातृ भोजनले समाजवाद आउँदैन। तिम्रो मातृ भोजनले। 1, 2, 3, 4। हामी मान्ने छैनौँ हार। 1, 2, 3, 4। हामी मान्ने छैनौँ हार। 5, 6, 7, 8। माफियाको कान खोली सुन, कान खोली सुन, तिम्रो मातृ भोजनले। यो सरकार कस्तो छ? सिक्किम भन्दा मूर्ख छ। यो सरकार कस्तो छ? सिक्किम भन्दा मूर्ख छ। ओली सरकार कस्तो छ?
गर्न सक्छौँ, त्यही भएर तपाईँहरू सडकमै हिँड्नुहोस्। हामी सबैजना यो
नागरिकमाथिको दमन बन्द गर, नागरिकमाथिको दमन बन्द गर, सरकारलाई संक्रमण, सरकारलाई संक्रमण। केपी महाराजको पाराले दुःख पायो साराले, केपी महाराजको पाराले,
दुःख पाए साराले,
केपी महाराजको पाराले,
दुःख पाए साराले,
केपी महाराजको पाराले।
दुःख पाए साराले।
मेडिकल माफियाहरू होसियार,
होसियार होसियार
मेडिकल माफियाहरू होसियार,
होसियार होसियार
मेडिकल माफियाहरू होसियार।
होसियार होसियार।
डाक्टर गोविन्द केसीको माग पुरा गर,
पुरा गर, पुरा गर,
डाक्टर गोविन्द केसीको माग पुरा गर।
पुरा गर, पुरा गर।
सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण,
सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण,
सरकारलाई संक्रमण।
अस्पतालमा आक्रमण।
केपी महाराजको पाराले,
दुःख पायो साराले,
केपी महाराजको पाराले।
दुःख पायो साराले।
मेडिकल माफियाहरू होसियार,
होसियार होसियार
मेडिकल माफियाहरू होसियार।
होसियार।
यो सरकार कस्तो छ?
तानाशाही जस्तो छ,
डाक्टर केसी जिन्दाबाद, डाक्टर ओली मुर्दाबाद, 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 डाक्टर केसी जिन्दाबाद, डाक्टर ओली।
प्रहरी साथीहरू हुनुहुन्छ, त्यहाँनिर हामी स्टेज बनाउँछौँ र बाँकी सबै साथीहरू यता बस्नुहुन्छ। हाम्रो गाडी छिटै प्रहरी भएको ठाउँसम्म पुग्ने हुनाले
गार्डन भन्दा उता बाहिर नजानु होला, यता भित्र आइदिनु होला र त्यहाँको त्यो बिरुवाहरूमा पनि केही असर नपर्ने गरेर बसिदिनु होला।
पुलिसका दाजुभाइ, पुलिसका दाजुभाइ, पुलिसका दाजुभाइ।
1 2 3 4 15औं अनसन 22औं दिन दर्जनौं सरकार, तर कसैले पनि डाक्टर गोविन्द केसीको कुरा सुनेनौँ। अब हामी एकपटक सबै मिलेर भनौँ, 15 अनसन 22औं दिन जनता मर्ने कति दिन? 15 अनसन 22औं दिन, 15 अनसन 22औं दिन, 15 अनसन 22औं दिन, 15 अनसन 22औं दिन।
अगाडिको माइक बन्द गरिदिनुहोस्, अगाडिको माइक बन्द गरिदिनुहोस्। हामी औपचारिक कार्यक्रम सुरु गर्दैछौँ। औपचारिक कार्यक्रम सुरु गर्नको लागि यो गाडीको ठाउँबाट 10 मिटर खाली हुनु पर्यो। हजुर, गाडीको ठाउँबाट 10 मिटर दायाँ बायाँ खाली हुनु पर्यो। गाडीको ठाउँबाट 10 मिटर दायाँ बायाँ खाली हुनु पर्यो। पछाडिको साथीहरू सबै अगाडि आइदिनुहोस्, पछाडिको साथीहरू सबै अगाडि गइदिनुहोस्। गाडीको ठाउँबाट 10 मिटर अगाडि। धन्यवाद। अब हामी शान्तिपूर्ण रूपमा तर एकदमै दबाबमूलक कार्यक्रमहरू अगाडि सार्न जरुरी छ। मैले अगाडि नै भनिसकेँ, यो देशमा मान्छे मारेर सत्ता हत्याएर परिवर्तन गर्छन् भन्नेहरू त धेरै आए, तर अरूको जिउमा एउटा सियो पनि, अरूको जिउमा सानो दुःख पनि नगरिकन, दुःख नदिकन यो आन्दोलन अगाडि बढाउँछु, 3 करोड नेपालीको चिकित्सा शिक्षाको लागि लड्छु भन्ने एउटै मात्र व्यक्ति अगाडि हुनुहुन्छ, उहाँको नाम डाक्टर गोविन्द केसी। र आइतबार बसन्तपुरमा 10 बजेदेखि 5 बजेसम्म यो हाम्रो पहिलो कार्यक्रम हो। अहिले आउनु पर्दैन, मैले जानकारी मात्रै गराएको। हामी त्यो दिन पहिलो सामूहिक अनसन बस्दैछौँ, त्यो दिन पहिलो। र जो जो साथीहरू अहिलेको लागि यतै उभियो, अलिकति गाह्रै हुने भयो। त्यस्तै बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनु, डाक्टर बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै रविन्द्र मिश्रज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रक्त सञ्चार श्रेष्ठज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर केदार नरसिंह केसीज्यूलाई अगाडि आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र केदार भक्त माथेमाज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र डाक्टर मुक्तिराम श्रेष्ठज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पहाडीज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। पछाडि गइदिनुहोस् न कृपया। र यो अभियानलाई लामो समयदेखि साथ दिइराख्नु भएको डाक्टर अभिषेक सिंह, त्यस्तै डाक्टर जीवन छेत्रीलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो अगाडि दाइ अलिक धेरै भयो, अझै पछाडि बसौँ न, थोरै पछाडि बसौँ, यहाँ फोटो खिच्न देखिएन। यताको साथीहरू अलिकति पछाडि गइदिनुहोस्।
हामीले धैर्यतापूर्वक कुरा सुन्नै पर्छ। हाम्रो कार्यक्रम अहिंसात्मक कार्यक्रम हो। हामीले गरेको कुनै पनि कामले कसैलाई पनि केही असर पर्नु हुँदैन। डाक्टर केसी सत्याग्रही हो, सत्याग्रहीसँग जहिले पनि अहिंसा जोडिएको हुन्छ साथीहरू। आफूले त्याग गर्छ तर अरूलाई कुनै पनि बाधा पार्दैन सत्याग्रहीले। डाक्टर केसीको हृदयको आवाज बोलिरहेको छु मैले। त्यसकारणले केही कुरा त्याग गरौँ। त्याग नै सत्याग्रह हो, अहिंसा नै सत्याग्रह हो, सत्यको आग्रह नै सत्याग्रह हो साथीहरू। यो कुरा मनन गरौँ। यही जमिनमै पनि फुट्न सक्छ, सियोले घोच्यो भने यही जमिनमै फुट्न सक्छ। हामीले हाम्रो हातबाट छोडिदियो, माफियाले हातबाट छोडिदियो भने आकाशमै फुट्न पनि सक्छ। र यो बेलुनको कुनै अस्तित्व रहने छैन, यसको इतिहास पनि मेटिनेछ। जसले गलत काम गर्छ त्यसको इतिहास मेटिनुपर्छ। जसले सत्याग्रही गोविन्द केसीको जस्तो काम गर्छ उसको नाम हजारौं वर्षसम्म पनि रहनेछ, हजारौं वर्षसम्म पनि। यो युगान्तकारी काम हो डाक्टर केसीले चाहिँ गर्नु भएको छ। यो आम दुखी गरिब जनताको लागि, दूर दराजका जनताको न्यायको लागि गरिएको सत्याग्रह हो। त्यसको समर्थनमा ऐक्यबद्धता जनाउनको लागि यहाँ आएका छौँ। अब म धेरै ढिला नगरिकन हामीहरूसँग वक्ताहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू। यद्यपि हामी सबै नागरिक हौँ, नागरिकको हैसियतले हामी सबै बराबर छौँ र विभिन्न क्षेत्रबाट यहाँ पाल्नु भएको छ। जतासुकैबाट पाल्नु भए पनि केवल नागरिकको रूपमा पाल्नु भएको छ। अहिले नागरिकको आवाज बोल्दै हुनुहुन्छ। र यो मानव सागरले 62-63 को झल्को दिइरहेको छ। कृष्ण पहाडीज्यू 62-63मा त्यत्रो आन्दोलन गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, किन यति चाँडो यस्तो भयो? केही नै माफियाहरूलाई सत्तामा लानको लागि यो भएको थियो त? हजुरको हृदयले के भन्छ? पहिलो वक्ता हजुर नै हो। कृष्ण पहाडीज्यू सत्याग्रही पनि हुनुहुन्छ।
सत्ताको भुलभुलैयामा अल्मलिनु भएको छ र जनता ऐया भन्नको लागि बाध्य भएका छन्। त्यसैले यो आन्दोलन अब बढ्दै गएर सामूहिक सत्याग्रहमा पनि अनुवाद हुन सक्छ। यो आन्दोलन बढ्दै गएर, यो आन्दोलन अब बढ्दै गएर यो सामूहिक गिरफ्तारीमा पनि जान सक्छ। साथीहरूले ठिकै भन्नुभयो, 2062 साल साउन 10 गते भोटाइटीमा तत्कालीन सत्तालाई चुनौती दिँदै निषेधाज्ञालाई चिर्दै नागरिक आन्दोलनको जन्म हाम्रो मित्र गगन थापाहरू पक्राउ पर्नु भएको थियो। त्यहीँबाट एउटा नयाँ आन्दोलनको सूत्रपात भएको थियो। त्यसको परिणाम आज तथा शान्ति समाजका साथीहरू 3 पटकसम्म गिरफ्तार पनि हुनुभएको थियो। पृष्ठभूमि म बताउन चाहन्छु, एक, यो सरकार हामीले अखबारबाट सोध्यौँ, हामीले अन्तर्वार्ताहरूबाट सोध्यौँ, तर कसैले पनि जवाब दिएको छैन। 6वटा प्रश्नको हामी जवाब माग्दैछौँ। यो सरकार लोकतन्त्र विरोधी सरकार हो। किन लोकतन्त्र विरोधी सरकार हो भने संसदमा उपाध्यक्ष जस्तो पोस्ट, उपसभामुख जस्तो पोस्ट संसारभरिका समृद्ध लोकतन्त्रमा विपक्षीलाई दिइन्छ। नेपालको संविधानमा प्रष्टसँग लेखिएको छ, उपसभामुख जस्तो पद चाहिँ प्रदेशका उपसभामुखहरू सबै विपक्षी दलका हुने गर्दछन्। तर आजसम्म पनि उहाँहरू ओगटेर बस्नु भएको छ, नेकपा एक्लैले ओगटेर बसेको छ। यो लोकतन्त्र विरोधी सरकारको रूपमा देखिन थालेको छ। दोस्रो, यो सरकार भनेको सूचना प्रविधि विरोधी सरकार हो। चुनाव अगाडि इन्टरनेटमा कर छुट गर्ने, निशुल्क उपलब्ध गराउने बाचा यो सरकारले गरेको थियो। तर अहिले आएर यो सरकारले इन्टरनेटमा 13% कर चाहिँ बढाउने घोषणा गरेको छ। त्यसैले यो सरकार सूचना प्रविधि विरोधी सरकारको रूपमा पनि अनुवाद हुन थालेको छ। तेस्रो, यो सरकार विधिको शासनको विरोधी सरकार हो, निर्णय गरेको छ। त्यसैले विधिको विपरीत गएको छ। स्वाभिमान विरोधी सरकार हो। किनभने नेपालमा 60,000 भन्दा बढी गैर सरकारी संस्थाहरू छन्। विश्वकै महान राजनीतिज्ञ बीपी कोइरालाको नाममा पनि बीपी कोइरालाको नाममा पनि नेपालमा चाहिँ सेवामुखी संस्थाहरू छन्। महान राजनीतिज्ञ मदन भण्डारीको नाममा पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी भन्दा पुराना पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। तर ती 60,000 संस्थाहरूलाई एउटै डालोमा राखेर यो गृह मन्त्रालयले परिपत्र गर्यो केही महिना अगाडि कि तपाईँका चारवटा उद्देश्यहरूमध्ये तीनवटा उद्देश्यलाई कटाउनुहोस्, नभए चाहिँ संस्था दर्ता नवीकरण हुने छैन भनेर। त्यो अधिकार यो सरकारलाई कसले दियो? म यो गम्भीरताका साथ उठाउँदै भन्दा बदनाम सरकारको रूपमा अनुवाद भएको छ। म स्मरण गराउन चाहन्छु, बडो गम्भीरताका साथ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता जुझारु साथीहरूलाई स्मरण गराउन चाहन्छु, पञ्चायतकालमा
संयमित रहनुहोस् साथीहरू, प्रहरी साथीहरू संयमित रहनुहोस्।
म प्रहरी साथीहरूलाई पनि संयम नगुमाउन आग्रह गर्दछु। मेरो आँखा पोलिरहेको छ। म अन्तिममा।
यहाँ उपस्थित मान्यजन मित्रहरू, नेपालमा नागरिक अधिकारको पक्षमा उभिने कोही उभिँदा, सामाजिक कल्याणको पक्षमा कोही उभिँदा, स्वतन्त्रताको पक्षमा कोही उभिँदा सत्ताधारीहरूले जहिले पनि केही न केही भन्ने गरेका छन्। शाही पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भनिन्थ्यो, उग्रवादी भनिन्थ्यो। ज्ञानेन्द्रको फौजी शासनमा कहीँ कतैबाट निर्देशित कसैको स्वार्थमा सञ्चालित भनिन्थ्यो। अहिले डाक्टर केसीको सत्याग्रहको पछि लोभभन्दा माथि हुनुहुन्छ र भयभन्दा माथि हुनुहुन्छ। डाक्टर केसी त यसै पनि अमर भइसक्नु भएको छ। म मेरा पुराना कमरेडहरू श्रीमान खड्गप्रसाद ओली र पुष्पकमल दाहाललाई तिमी आफ्नो नाक जगाऊ भन्न आएको। अहिलेको सत्ता, खड्गप्रसाद ओलीको सत्ता लगभग 4 महिना बित्न नपाउँदै त्यसले हामीलाई ज्ञानेन्द्रको फौजी सत्ताको स्मरण गराएको छ। ल्याएपछि वार्ता गर्ने विषयमा सरकार केही पनि भन्दैन। के ओली सरकार डाक्टर केसीको मृत्युको प्रतीक्षामा छ? के डाक्टर केसीले ओली मरेको देख्न चाहेको हो? वास्तवमा यो कुनै सजिलो कुरा होइन। बितेको एक महिनाको बिचमा ओली सरकार आम नेपालीको बिचमा जति अलोकप्रिय भएको छ, जति बदनाम भएको छ, त्यति इतिहासमा यति छोटो समयमा कुनै पनि सरकार यति बिघ्न बदनाम हुँदैन। म तपाईँको अगाडि 4-5 वटा कुराको उल्लेख गर्छु। खड्गप्रसाद ओली भ्रष्टाचारप्रति शून्य सहिष्णुता भन्नुहुन्छ। ओलीले के गर्नुभयो? दुईटा बुलेट प्रुफ गाडी हुँदाहुँदै आफूलाई राजा जस्तो देखाउनको निम्ति दुईटा बुलेट प्रुफ मर्सिडिज को माग गरिएको छ। ओलीको कार्बन कपीको रूपमा रहेका पर्यटन मन्त्री अधिकारी 60 करोड आफ्ना आफ्ना आउरे पाउरे भरौटीहरूलाई राणाकालको बक्सिस जस्तो गरेर बाँडिरहेको छ। संसद प्रतिनिधिहरूको, सत्ता सरकारको, सडक आम नागरिकहरूको, सडकको छेउछाउमा भएका नागरिकहरूले आफ्ना मत व्यक्त गर्ने साना डबलीहरूप्रति पनि खड्गप्रसाद ओलीको डाहा छ र तिनले निषेधाज्ञा जारी गर्छन्। हामीलाई रत्न पार्कमा उभिने अधिकार छैन, हामीलाई मण्डलामा उभिने अधिकार थिएन। यस्तो त ज्ञानेन्द्रको तानाशाही फौजी कालमा मात्रै भएको थियो। त्यसले मेरो निवेदन के हो भने खड्गप्रसाद ओली र पुष्पकमल दाहालले आफ्नो इतिहासको याद गरून्, चुनावमा जाँदाखेरि जनताको अगाडि गरेका बोल कबोलको याद गरून् र तिनले आफै माफियाको दलालको रूपमा।
हावा निकाल्न केही गाह्रो छैन, त्यो जुक्ति नागरिकले जानेका छन्। कुनै बेला यो मुलुकमा लोकमान सिंह कार्की भनेपछि हेर्नुहोस् भित्ताले पनि सुन्छ कि भो कुरा नगरौँ, भो कुरा नगरौँ, यो भित्तामा पनि रेकर्ड हुन्छ, केही मेसिन ल्याएर फिट गरेको छ कि लोकमानले। सुशीला कार्कीज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
उपस्थित हुनुभएको प्रबुद्ध वर्गहरू, यहाँ मैले मान्नुपर्ने व्यक्तित्वहरू, आवाज यो डाक्टर केसीजीको मामलामा नबोली नै नहुने भएर निस्कन बाध्य हुनु पर्यो। राति निदाउने बेलामा पनि चिन्ता लाग्छ केसीजी के भयो होला भनेर। बिहान उठ्ने बित्तिकै छेउमा राखेको मोबाइल झिक्यो, केसीजी के हुनुभयो भनौँ। अनि त्यो घडीको सुई जस्तो मन त खित्रिक खित्रिक। त्यसैले मान्छेले भन्लान् सरकारको मानो खाएर के बोलेको भन्लान्, योभन्दा पहिले भनी पनि सकेको छ मलाई। तर अब के भन्ने भने विवश भइयो, बाध्यता भइयो। एउटा मानिस मृत्युशैयामा छ, मृत्युशैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनु पर्छ, कोरामिन दिएर पनि बचाउनु पर्छ, त्यो सरकारको धर्म हो। म यहाँ के भन्न चाहन्छु भने यो अहिले जुन सरकार आयो, यो सरकारको प्रतिपक्षीहरूको अस्ति भएको निर्वाचनमा सबैको माग उहाँहरूको घोषणापत्रमा के थियो भने जनतालाई शिक्षा र स्वास्थ्य सर्वसुलभ गराउने भन्ने थियो। त्यस्तो वचन राखेर उहाँहरूले निर्वाचनमा जित्नु भएको हो भने डाक्टर केसीले आज जे मागेका छन्, 13-14 पटकको जुन यो अनसन छ, उनले जे मागेका छन् त्यो उनले आफ्नो निम्ति निजी मागेको होइन हो। कसको निम्ति? जनताको निम्ति, तपाईँ हाम्रो निम्ति मागेको हो। र देशमा एउटा के छ भन्दाखेरि आदर्श सरकारले त्यो शिक्षा र स्वास्थ्य भएसम्म सुलभ गराउनुपर्छ। कसलाई? अझ भन्दाखेरि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि जनताको स्तरमा वृद्धि गर्ने हो भने गरिबका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो, धनिकालाई होइन। धनिकाले धन खर्च गर्छन्। र डाक्टर केसीले त्यही माग्नु भएको हो, गरिबलाई देऊ, शिक्षा देऊ, गरिबलाई स्वास्थ्यमा।